नमस्कार, म दिवाकर गेमाली। आजको बसाइमा हामी मूल रूपमा एउटा यस्तो कानुनको बारेमा कुरा गर्नेछौँ जसलाई मान्नेहरू हैरान छन् र जसले मानेका छैनन् ती पनि हैरान छन्। तर काम मान्ने र नमान्ने दुवैको भइरहेको छ। के रहेछ त्यो कानुन, आउनुहोस् यो बसाइमा बुझ्ने प्रयास गरौँ। काठमाडौँ उपत्यका ललितपुर जिल्ला वडा नम्बर 1 सानेपा हाइट भएर तपाईँहरू हालसाल हिँड्नु भएको छ या छैन, सो बाटो हिँड्दा यो दृश्यले आफूतिर ध्यान तान्छ। ग्रिनविच भिल्ला नामक होटल र छेउछाउमा समेत यो ब्यानर देख्न सकिन्छ। यसको आशय छ, मलाई मेरो छिमेकीसँग जोगाऊ। अब हामी जस्तो सामान्य नागरिकले यो दृश्य देखेर आश्चर्यमा पर्न स्वाभाविक हो। यत्रो होटलको साउजीलाई कुन छिमेकीले सताउन सक्ला र? र यसै जिज्ञासाले हामीलाई होटलको सम्पर्क व्यक्तिसम्म पुर्याउँछ।
हाम्रो होटेल विगत 45 वर्षदेखि चल्दै आएको थियो र यो हजुरको तारे होटेलमध्ये नेपालको सबभन्दा पुरानो होटेलमा पर्छ। र अब 1980s 90s जुन त्यो एकदम गोल्डन एरा थियो टुरिज्मको, त्यो देखेर पनि आएको र धेरै फेजेसहरू जस्तो माओवादी द्वन्द्वकाल, हजुरको यो नाकाबन्दी, भुइँचालो सबै भोगेर आएको, सबै देखेर आएको होटेल आज यो पछाडि उहाँहरूले बनाइरहेको सम्मीट अपार्टमेन्टले गर्दाखेरि बन्द हुन पुगेको छ। र एकदम चर्चित होटेल, एकदम हुन्छ नि यो पुरानो नाम गुडविल भएको होटेल आज यस अवस्थामा छ। यो सबै उहाँहरूले गर्दाखेरि भएको हो। हजुर।
के छ अहिले, पहिला कतिको पर्यटकलाई यसले धान्थ्यो?
हजुर हजुर, सो हाम्रो यो 40 रुम भएको होटेल हजुरको मैले अघि भने जस्तै 45 वर्ष पहिला मेरो हजुरबाले खोल्नुभएको। यो हजुरको अब फिगर्समा भन्दाखेरि अब त्यो बेलामा धेरै नै लाखौँ लाखौँ अब वर्षको करोडौँ व्यापार गर्थ्यो यसले। र अहिले यसरी देख्न अलि नराम्रो लाग्छ, नमजा लाग्छ। र म पनि केही गर्छु भनेर बाहिरबाट पढेर आएर यसलाई धान्ने, यसलाई अझै ठुलो गर्ने, बढाउने भनेर फर्केर आएको, तर यस्तो छ अवस्था यसको चाहिँ।
कति वर्षदेखि यसरी?
यो 3 वर्षदेखि 2079 चैत 25 गते घटना भएको।
3 वर्ष। कसरी यो घटना हुनुभयो भने?
यो हजुरको उहाँहरूले पहिला यहाँ एउटा सम्मीट होटेल थियो र सम्मीट होटेलले चाहिँ नि अब नयाँ अपार्टमेन्ट एन्ड होटेल बनाउने भनेर उहाँहरूले यसलाई अब हुन्छ नि खन्न थाल्नुभयो। तर हामीहरूलाई त्यस्तो केही सूचना थिएन, हामीहरूलाई थाहा थियो तर EIAहरू केही गरेको थिएन, नक्सा पासहरू केही गरेको थिएन। र जुन जब यो घटना हुनु अगाडि पनि उहाँहरूले हाम्रो छिमेकीहरूले चाहिँ नि सबैको घरमा जस्तो यो जुन क्र्याक्सहरू देखाएँ मैले, त्यो डेभलप हुन थालेपछि चाहिँ नि एउटा रोका निवेदन पनि दिनुभएको थियो। तर हाम्रो ललितपुर महानगरले त्यसलाई केही वास्तै गर्नु भएन र वास्ता नगर्दा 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 र उहाँहरूलाई संरक्षण गर्दा गर्दा यो घटना हुन पुग्यो। र 3 वर्ष अगाडि जब घटना भयो त्यो दिनमा हजुरको यहाँ भएको दुईवटा घर त्यस भाँसियो र हाम्रो होटेलहरू उतापट्टि चर्केर उतापट्टि भाँसिने अवस्थामा पुग्यो र सो दिनदेखि मैले चलाउने अवस्थामा रहेन यो होटेल।
छिमेकमा निर्माण भइरहेको यो 18 तले निर्माणाधीन भवनले गर्दा यिनको यो होटल खतरामुक्त देखिएन र यिनले होटल बन्द गर्ने निर्णय लिए। तर नवनिर्माणले असर यिनलाई मात्र पारेको छैन, यहाँका धेरै घरहरू यस्तै अवस्थामा छन्।
कहाँ खन्दाखेरि कहाँ हुनुहुन्थ्यो भनेर रिपोर्टरहरूलाई पनि त्यही भन्नुहुन्छ रे। यहाँ 11/16मा रोका निवेदन, श्री कुमार महर्जनको साइन, हेड इन्जिनियर। उहाँहरूले केही एक्सन लिनु भएन। त्यसको 45 दिनपछि हाम्रो घरहरू भत्कियो। यो दोस्रो निवेदन हो है यो फेरि मेरो।
पहिला अर्कै थियो। यो निर्माण क्षेत्रको पूर्व दक्षिण रहेको अधिकांश घरहरूको अवस्था यस्तै देखिन्छ। यहाँका प्राय घरहरूमा चिरा परेको देखिन्छ, जसको कारण यही निर्माण रहेको प्रभावितहरूको भनाइ रहेको थियो। र यस विषयमा विवाद बढ्दै गए पश्चात ललितपुर महानगरपालिकासहित त्रिपक्षीय सम्झौता भयो, जसअनुसार निर्माणाधीन अपार्टमेन्टले आफ्नो गल्तीको कारण छिमेकीहरूको घरमा क्षति पुगेको स्वीकार्दै क्षतिपूर्ति दिने समेत स्वीकार गर्यो र केहीलाई आजसम्म क्षति बापतको रकम भाडा स्वरूप उपलब्ध गराउँदै आएको छ।
यो
अब मेन प्रब्लम चाहिँ हाम्रो के छ, जुन चाहिँ हाम्रो वर्ष वर्षमा गर्ने हुन्छ नि, इलिगल त भइहाल्यो होइन।
इलिगल काम गरेर के भयो?
अनि हाम्रो एग्रिमेन्ट जुन चाहिँ एग्रिमेन्ट छ हरेक वर्ष 5-10% बढाउनु, त्यो चाहिँ दिएको छैन क्या। पहिलाको जति छ त्यति मात्रै दिइरहेको छ,
अब यो तपाईँलाई कहिलेसम्म दिन्छ भन्ने छ त एग्रिमेन्ट अनुसार?
लेखेको छैन, नबनासम्म भनेर लेखिरहेको छ है।
लेखेको छैन। भोलि नदियो भने फेरि
होइन, तपाईँको त रिपोर्ट गरेको छैन त।
घर बनाइदिन्छु भन्ने छ।
उनीहरूले गराइदिन्छु भनेको छ, तर हामी आफै बनाउने विचारमा छौँ।
तपाईँको कति हो एस्टिमेट? तपाईँको कति छुट्यायो पैसा?
अहिले उसले छुट्याएको छैन। पहिलाकोले चाहिँ 3 लाखको के 3 करोडको निस्केको छ पहिलाकोले चाहिँ है, अहिलेको चाहिँ निस्केको छैन,
3 करोड। अब यो दिन चाहिँ दिएको छैन, बहाल चाहिँ दिइरहेको छ अहिले।
बादै दिइरहेको छ।
अनि बनाउने पैसा चाहिँ किन माग्नु भएन त?
मागे उनीहरू आफै बनाउनु भनेको छ है, मैले मानेको छैन त्यो,
भोलि बनाइदिएन भने के गर्ने?
त्यही समस्या छ हाम्रो।
ठुला साहुजीका यी छिमेकीहरूले हालसम्म क्षतिबापतको मासिक रकम सम्मीट अपार्टमेन्टबाट पाइआएका छन्। तर यसैबीच महानगरपालिकाले क्षतिपूर्ति गरिसके पश्चात मात्र निर्माण अगाडि बढाउने भन्ने सहमति विरुद्ध गएर यो विवादमा रहेको निर्माणको नक्सा पास गर्यो। सो पश्चात होटलले आजको दिनमा मासिक क्षति बापत पाउनुपर्ने क्षति पनि पाएको छैन र भौतिक क्षति बापत पाउनुपर्ने रकम उहाँहरूमध्ये कसैले पाएको छैन। अब के त?
हजुर, हामीलाई चाहिँ अब यसलाई छिटो छिटो सकाएर नै सञ्चालनमा आइहाल्नु हाम्रो इच्छा छ। तर अब जुन नगरपालिकाबाट हामीलाई एउटा धोका भयो, सो कारणले गर्दा चाहिँ चलाउन अझै पाएको छैन। तर उहाँहरूले चाह्यो र सरकारले चाह्यो भने चाहिँ छिटो सल्टेर हामी चलाउन पनि सक्छौँ। यो गभर्मेन्टले नचाहेरै हो यस्तो भयो।
सरकारले, नगरपालिकाले छँदैछ एउटा पार्ट हैन।
हजुर,
अब नगरपालिकाले अहिले त केही चासो लिएको छैन,
नगरपालिकाले त्यति चासो लियो,
विपक्षीले पनि चासो लिएको छैन,
अब नगरपालिकाले चासो लियो भने पो विपक्षीले चासो लिन्छ होइन, उहाँहरू त अब
दुईटैले चासो लिएको छैन। तपाईँ चाहिँ सकियोस् भनेर विचार छ तपाईँको, यो त लम्बिन पनि सक्यो नि त, त्यति बेलासम्म बन्दै हुने हो त्यसो भए होइन।
हजुर हजुर हजुर, त्यही। तर होइन, अब यो चासो चाहिँ होइन, उहाँहरूले पनि अब गभर्मेन्टले भन्यो भने चाहिँ त्यो चल्टिन्छ। यो धेरै ठुलो कुरै होइन, उहाँहरूको काम रोकेर यसलाई सकाउनेतिर दुईजनालाई जस्तो ट्राफिकले दुइटैको चिट दुइटैको लाइसेन्स लिएर सल्टाइदिन्छ नि, अनि भयो भयो भने चाहिँ उसले फिर्ता गरिदिन्छ। त्यस्तै उहाँहरूले पनि यो काम रोकेर, हाम्रो पनि काम रोकेको छ, उहाँहरूको पनि काम रोकेर दुवैजनालाई ल तँहरू मिल भनेपछि त त्यो त रातारात हामी मिलिहाल्छौँ नि। हजुर, उहाँहरूको काम नरोकेरै अवस्था हो।
होइन, अहिले हजुर नै यहाँ पुरा सरको सुने मैले, उहाँको भनाइअनुसार EIA पनि गरेको छैन, नक्सा पास पनि गरेको छैन, उसले 8 तल्ला बनाइसक्यो।
हजुर हजुर हजुर
त्यसपछि हामीसँग विवाद भइसकेपछि नगरपालिकामा गएर एउटा सम्झौता भयो, त्यो सम्झौता जीवित हुँदा हुँदै उसको नक्सा पास भइसक्यो होइन।
हजुर।
त्यो नगरपालिकाले काम गर्ला भने फेरि कसरी आशा गर्न सकिन्छ भनेर
अब चाहिँ नि हजुरको पहिला चाहिँ नि अब यो हुन्छ नि, अब चाहिँ नयाँ सरकार आएको छ र नयाँ सरकारले उहाँहरूलाई अब कारबाहीको दायरामा हुन्छ नि, कारबाही गर्नुभयो भने त यो सल्टिन्छ। यो
फेरि पनि आशावादी सरकारमाथि नै हुनुहुन्छ।
अब म यङ एउटा हुन्छ नि
सरकार भाइलेन्स नगर्ने, सरकारसँगै जाने, आन्दोलन नगर्ने। आन्दोलन त यो आफैमा आन्दोलनै हो, यो किसिमको।
आन्दोलन, हाम्रो आन्दोलनमै छौँ। तर अब होइन, पऱ्यो भने अब गर्ने, अहिले कोही उसले पनि सुनेन, हामी अब न काहीँ न काहीँको भयो भने हामी आन्दोलन।
तपाईँको कतिजना स्टाफ थिए यहाँनिर?
हाम्रो हजुरको 60-70 जना स्टाफ थियो।
60-70 जना।
हजुर,
बिजनेस पनि ठिकै थियो,
बिजनेस पनि राम्रो थियो हजुर। यो त अब एकदम सेन्टर एरियामा होइन, सिटी होटल।
अब सबै देखिरहेको ठाउँ हो
हजुर हजुर
भन्दाखेरि त्यो आम्दानीहरू सुकेर गयो, थप क्षति पुगेर गयो। सरकारले मध्यस्थ बनेर चाहिँ सम्झौता गराइदियो, त्यो सम्झौता हुँदा हुँदै उसको नक्सा पास गरिदियो। अब तिमी होटल चलाऊ, तिम्रो चाहिँ मलाई थाहा छैन भनेर अहिले कन्डिसन छ।
हजुर, यो कन्डिसन छ हजुर।
फेरि पनि सरकारसँग आशावादी हुनुहुन्छ।
अब यो नयाँ सरकारसँग, स्थानीय सरकारलाई उहाँहरूले गरिदिनु भन्नुभयो भने, उहाँहरूले कारबाहीहरू गर्नुभयो भने यो सबै ठिक हुन्छ जस्तो लाग्छ।
त्रिपक्षीय स्वीकारोक्ति अनुसार भन्ने हो भने सम्मीट अपार्टमेन्टले आफ्नो अपार्टमेन्ट निर्माण गर्ने क्रममा छिमेकीहरूलाई असर पार्यो, कसैको घर भासियो, कसैको घरमा चिरा पर्यो र क्षति भर्ने सम्झौता पनि गर्यो। केही महिना सम्झौता बमोजिमको रकम तिर्यो पनि, केहीलाई आज पनि तिर्दै आएको छ। तर मूल कुरा सम्पत्तिमा पुगेको क्षति बराबरको रकम आजसम्म तिरेको छैन र त्रिपक्षीय सम्झौता जीवित रहेकै बेला महानगरले अनुमति बगैर निर्माण गरेको अपार्टमेन्टको नक्सा पास गरी वैधानिकता दियो। के यो कार्य गर्न कानुनले बाध्य बनायो या कुनै अदृश्य शक्तिले? के हो आधार नक्सा पासको? महानगरसँग बुझ्ने प्रयास गरौँ।
हामी चाहिँ अन्तिम निकाय भयो जसले चाहिँ नक्सा पास गर्छौँ होइन, पालिकाले चाहिँ। यसभन्दा अगाडि चाहिँ नि अब तपाईँले भन्नुहुन्छ क्याटेगोरी अनुसार चाहिँ अब सिधै हामी 18मा गइरहँदाखेरि चाहिँ नि सबभन्दा पहिला चाहिँ प्लानिङ पर्मिट लिनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो नेपाल विकास के अरे नगर विकास प्राधिकरणले स्वीकृत गर्छ त्यो चाहिँ। त्यसपछि तपाईँले त्यो बिल्डिङ चाहिँ 18 तला बिल्डिङ के को पर्पोजलाई बनाइरहेको हुन्छ नि त होइन। अब तपाईँले सिधै समितिलाई सोध्नु भयो, म समितिकै फोकस हुन्छु। उहाँले एपार्टमेन्ट विथ एपार्टमेन्टको गऱ्यो, एपार्टमेन्ट भइसक्यो संयुक्त आवासमा हाम्रो भवन विभागबाट अर्को स्वीकृति लिनुपर्छ। त्यसपछि त्यसलाई चाहिँ हाइटको हिसाबले हाइट धेरै भएको भएर हाम्रो एभिएसनबाट पनि स्वीकृति लिनुपर्छ। त्यसपछि चाहिँ नि हाम्रो के अरे वातावरणीय प्रभाव होइन, त्यसमा तिन थरी हुन्छ, एउटा चाहिँ EIA, एउटा IE र एउटा चाहिँ SE भन्छौँ हामी।
एसी भनेको लगभग सबभन्दा मुनिको भयो, त्यो हाम्रो महानगरपालिकाले नै स्वीकृति दिन्छ। त्यसपछि आइई पनि मध्यम खालको भयो, त्यसलाई पनि हामीले नै स्वीकृति दिन्छौँ। र इआइए चाहिँ नि प्रदेश सरकारबाट स्वीकृत हुन्छ। योभन्दा पहिला चाहिँ सङ्घीय सरकारबाटै हुन्थ्यो। जब सङ्घीय भइसकेपछि प्रदेशमा चाहिँ त्यो हस्तान्तरण हो, अहिले प्रदेशले चाहिँ स्वीकृत गर्छ। यी चारवटा कुरा भइसकेपछि उहाँ हाम्रो घरधनी जग्गाधनी चाहिँ हाम्रा नक्सा पासको लागि चाहिँ निवेदन दिन आउँछन्। त्यसपछि ती क्राइटेरिया सबै पुर्याएपछि मात्र हामीले पास गर्ने हो नक्सा चाहिँ।
अब यो समिटकै होटलमा कुरा गर्दाखेरि समिटमा यो सबै प्रक्रिया पुरा गर्यो या गरेन सरलाई चाहिँ के?
यस्तो भयो, सुरुमा चाहिँ उहाँले आजभन्दा 79 को कुरा हो होइन, 78देखि नै सुरु भयो उनीहरूको चाहिँ। उहाँले चाहिँ पहिला चाहिँ नक्सा ल्याउनुभन्दा पहिला चाहिँ पाइल प्रोटेक्सन गर्न पाउँ भनेर हामीसँग माग पनि गरे हो। तर हाम्रो नियमले चाहिँ कुनै पनि निर्माण कार्य गर्नलाई यति उति त्यो फेज वाइजमा स्वीकृत गर्ने चाहिँ अवस्था छैन, कि सिँगै दिनु पऱ्यो के हुन्छ के हुँदैन भन्ने कुरा। त्यसपछि हामीले चाहिँ नि तपाईँको अब पाइल मात्रै फाउन्डेसन स्वीकृत गर्नु मिल्दैन, प्रोटेक्सन पाइलको मात्रै भनेपछि हामीले फर्काइदियौँ मौखिक रूपमा, लिखित रूपमा चाहिँ भएन। त्यसपछि एकैचोटि हामीलाई चाहिँ नि 79 को चैतमा चाहिँ जुन दुर्घटना भयो नि, त्यसपछि हामीलाई थाहा भयो। भइसकेपछि हामी पनि हेर्न जाँदाखेरि त त्यहाँ त अब पुरै डिजास्टरै भइसकेको रहेछ नि त होइन, खाल्टो त्यत्रो खनेर पाइल प्रोटेक्सन पनि गरेर त्यो बिचमा चाहिँ म आफै पनि दुईचोटि फिल्ड भिजिट गरेको थिएँ क्या, त्यहाँ सन्ध्याहरूको उजुर आएको भएर त्यो उजुरलाई लिएर त्यो बेला जाँचकी व्यवस्था थियो हाम्रो, जाँचकीले एकचोटि, म आफै पनि दुईचोटि पनि गएका थियौँ। सामान चाहिँ थियो त्यहाँ, पहिलोचोटि जाँदा त केही पनि थिएन, खाली नै थियो। दोस्रोपल्ट जाँदाखेरि उसको मिसिनहरू थियो, काम चाहिँ गरिरहेको देखिएन। त्यो प्रतिवेदन मैले दिएको थिएँ त्यो बेला पनि त्यो हाम्रो मभन्दा माथिको सरलाई चाहिँ। तर नक्सा पासै नगरिकन उहाँले चाहिँ खनखान गरेर गराएपछि डिजास्टर त्यो बेला चाहिँ भयो।
सुरु गर्नुभयो।
डिजास्टर भइसकेपछि हाम्रो महानगरपालिकाले त्यसलाई ओन गरेर हामीले मेयर साहबको संयोजकत्वमा बसेको मिटिङले सबै त्यो हाम्रो पीडितहरूलाई चाहिँ या हाम्रो महानगरपालिकाले भेला गरेर चाहिँ बोलाएर चाहिँ त्यहाँ छलफल गरिसकेपछि हामीले 9 बुँदे सहमति गऱ्यौँ। हाम्रो उपमेयरको संयोजकत्वमा सहमति गऱ्यौँ। त्यो सहमति मध्येमा स्ट्रङ पोइन्ट चाहिँ के थियो भने जसको क्षति भयो लगभग त्यहाँ चाहिँ एउटा घर त नयाँ घर त टिल्टै भएको थियो, अनि अलिकति पुरानो घर त ध्वस्तै थियो, पुरै मान्छे मात्र मान्छे भागेर मात्रै बस्नु भ्याएको गर्दाखेरि 6-7वटा घर चाहिँ टोटल्ली चाहिँ ड्यामेजै भएको त्यो बेलाको अवस्था होइन। तिनीहरू 6-7 जनालाई नै समितिमा राखेर एउटा समिति बनाइएको थियो सबैको सरकारवाला गराएर। त्यसमध्येमा 9 नम्बर 9वटा सर्टमध्ये 9 नम्बरै जस्तो लाग्छ मलाई, भन्दा चाहिँ मैले नम्बर चाहिँ बिर्सेँ। त्यसमा चाहिँ नि अब जसको त अब बिग्रियो त बिग्रियो, बिग्रेकाहरूको चाहिँ क्षतिपूर्ति सम्बोधन गर्नुपर्ने, गरेपछि निर्माण कार्य दिने भन्ने कुरा चाहिँ हामीले त्यसमा सहमति गऱ्यौँ। तर त्यो बेला चाहिँ कस्तो देखियो भने जुन खाल्डो खनिसकेको छ त्यो त्यतिकै छोड्ने हो भने डिजास्टर त भयो भयो, छोड्ने अवसर रह्यो भने अब फेरि अर्को डिजास्टर निम्त्याउने भयो भनेर हामी चाहिँ गर्न सक्ने जति त्यो प्रोटेक्सन गर्नलाई सक्ने जति सबै चाहिँ निर्माणको पहलहरू गर्ने भन्ने पनि त्यो हामीले सहमति पनि गऱ्यौँ।
अरू हुन्छ।
त्यसपछि गाउटिङ गर्नेदेखि लिएर सोइल टेस्टदेखि लिएर माइक्रोपाइलिङदेखि लिएर होइन, त्यसमा धेरै संस्थाहरू इन्भल्भ भएर उहाँहरूको सुझाव सहमति लिएर त्यसमा चाहिँ हामी त्यो काम पनि गराएका पनि थियौँ।
त्यही त, उसले त सरहरूलाई केही नसोधेर आफ्नो मन लाग्दै बनायो, त्यसपछि नक्सा पास गराउनु लिएर सरले सामान्य जरिवाना दिएर छोड्नु, जबकि अर्को सम्झौता छँदैछ।
अब यस्तो छ, अब सामान्य जरिवाना मात्र रहँदा अब हाम्रो अन्त मलाई थाहा छैन। हाम्रो महानगरपालिकामा त्यो हामीले स्थानीय सरकार सञ्चालन ऐनमा भएको जरिवाना पनि लिन्छौँ होइन। अर्को हामी चाहिँ एउटा अर्को ट्याक्समा लिन्छौँ, जरिवाना चाहिँ भन्दैनौँ हामी। तपाईँले जति त्यो नक्सा पास नगरिकन बनाएको छ नि त्यसको चाहिँ हामीले डबल पैसा चाहिँ फेरि असुल्छौँ क्या तपाईँसँग, बुझ्नुभयो नि। जस्तो मैले भन्न खोजेको तपाईँले 3 तलाको नक्सा पेस बनाउनु खोज्नुभयो, हामीलाई रिपोर्ट आउने बेलासम्म तपाईँले 1 तला बनाइसक्नु भयो मानौँ होइन, नक्सा पास नगरी बनाइदिनु भयो, तपाईँ म्याक्सिमम् जरिवाना 5,000 5 लाखमा पर्नुभयो, अथवा हेरी हेरी 5 लाखमा जान 5 लाखमा पर्नुभयो। तर त्यतिले मात्र पुग्दैन, त्यो एक तला बनाए बापतमा त्यो एक तलाको फेरि डबल पैसा तिराउँछौँ कि तपाईँलाई। सुरुमा चाहिँ तपाईँ 12 रुपियाँ ट्याक्स तिर्ने कुरामा 24 रुपियाँ फेरि अर्को पर स्क्वायर फिटका फेरि तिराउँछौँ हामीले चाहिँ। हाम्रो चाहिँ यो चाहिँ सिस्टम छ।
यो नटेर्नेहरूको लागि चाहिँ यो त सामान्य पैसा भइगयो नटेर्नेहरूको लागि, अनि अरूलाई क्षति पुर्याइदियो। अभिभावक त नगरपालिका तिनको पनि थियो, तिनीलाई त जोगाउनु पर्ने थियो, त्यहाँ चाहिँ चुक्यो कि नगरपालिका?
जोगाउनु भन्दाखेरि अब पहिल्यै गइदियो, हामी जोगाउनु भन्दा पहिले नै गइदियो होइन।
होइन, ठिक छ, त्यसले त्यो खाल्टो खन्यो, विवाद भइसक्यो।
अब सुरुमै अब जस्तो तपाईँले भनेको कुरा अन्य ठाउँमा पनि हामी नक्सा पास गर्छौँ नि होइन। अन्य ठाउँमा नक्सा पास गर्दा यही सम्भावित दुर्घटनालाई पहिले नै सम्बोधन गरेर हामीले चाहिँ होइन क्षतिपूर्तिको कुराहरू रह्यो, प्रोटेक्सनको कुराहरू रह्यो, अब प्रोटेक्सन मेथोलोजी टेक्निकहरू के के छ हामी सबै लिन्छौँ।
छिमेक बचाउ
छिमेकीहरूलाई पनि सबै छिमेकी र उहाँहरू पनि छ। अब गुनिजो चाहिँ छिमेकी होइन कि मतलब सध्यारो होइन कि पल्लो पऱ्यो, एक किता ताराको पऱ्यो, एक किता ताराको पऱ्यो होइन।
टढैसम्म गयो नि त, ठुलो कन्स्ट्रक्सन हो।
सन्ध्याको त कन्सर्न चाहिहाल्यो। अनि कतिपय कुरामा हामीलाई पनि शङ्का लाग्न सक्छ नि त, हामी पनि शङ्का लाग्यो भने हामी जसो इन्सुरेन्सको कुरादेखि लिएर अन्य त्यो प्रोडक्सनको टेक्नोलोजी मेट्रोलोजी भन्छौँ हामी, तपाईँलाई अब उसले गर्छु त भन्छ नि, गर्ने तरिका पनि हुनु पर्यो, कसरी गर्ने भन्ने त्यो पनि माग्छौँ, नमाग्ने होइन हामीले चाहिँ।
अनुगमन पनि हुन्छ। मतलब सारोमा भन्दाखेरि यो ल जुन छ, यो ल अहिले वर्तमानको लले पास गरिदिनु होला नक्सा, जबकि हजुरहरूलाई थाहा छ यो चाहिँ मन लाग्दै जबरजस्ती बनाएको छ। अहिले छिमेकीहरूलाई पनि असहयोग गरेको छ, छिमेकीहरूलाई प्रभाव पारेको छ, फेरि पनि पास गरिदिनु भयो। के कारणले भने 64को ऐन अनुसार होइन र, यही बुझौँ, 74को ऐन अनुसार भनौँ।
74
अब अर्को जुन छ यिनीहरूलाई क्षतिपूर्तिको लागि कि नगरपालिकाले हात उठाएर छोड्यो, अब
होइन नि, हामीले कहाँ छोड्नु, हामीले त बोलाएको हो नि उहाँहरूलाई चाहिँ।
उहाँलाई बोलाउनु भयो, सुन्नु 29 करोड रुपियाँको कुरा भयो, त्यसमा ऊ सहमत भएन, 18 करोडकोमा ऊ सहमत भएन,
हजुर होइन, त्यो त पछिल्लो कुरा भयो, के अरे त्यो त पुरानै कुरा भयो।
त्यही त।
पछिल्लो समयमा पनि उहाँहरूको चाहिँ चित्त नबुझिसकेपछि हामीले मेयर साहबले नै उहाँलाई चिठी काटेर बोलाउनु भयो, आउनुहोस् तपाईँहरूको के छ भनेर। छुट्टा छुट्टै पहिला
त्यसपछि मन्त्रालयमा गयो, मन्त्रालयबाट टुङ्गेन।
नै मन्त्रालय पछिको कुरा के, समितिलाई पनि हामीले बोलायौँ, उहाँको के कुरा छ भनेपछि हामीले त्यो नौको बुढा अक्षर पालना गर्न हामी छौँ। हामीले त्यो नक्सा पासको बेलामा बेला बेलामा हामीले प्रतिबद्धता दिएकै हो, भएको समस्या सबै सम्बोधन गर्छु भने दिएकै छु, नदिएको पनि होइन। अहिले पनि अब महानगरपालिकाले गर्ने कुरामा हाम्रो सहमति छ भनेर उहाँलाई प्रतिबद्धता दिएकै छ, त्यहाँ पनि दिएकै हो, अब लिखितमै दिए हो उहाँले माइन्डमा पनि। अनि सेकेन्ड टाइम त उहाँसँग पनि बस्नु पऱ्यो नि त, उहाँको के भिजन भन्ने बोलाएको बेलामा अघि भने चाहिँ त्यो मिटिङ माइन्डमा कुरा भएर त्यो अगाडि बढेन। त्यसको भोलिपल्ट फेरि बोलायो नि, उहाँ जानुभयो, तैपनि फेरि हामी गरेर चाहिँ तपाईँको आधिकारिक पत्र सहित आउनु। उहाँले चाहिँ जस्तो हामीलाई चाहिँ मिटिङ माइन्डमा चाहिँ सही सही गर्दिनँ भनेर हिँडिसकेपछि भन्नु भएपछि हामीले पनि के सोध्यौँ भने अब तपाईँलाई हामी चिठी पठाएको थियौँ, तपाईँको हाम्रो समितिमा चाहिँ प्रवीण आचार्यजी हुनुहुन्छ, तपाईँ छोरा हामीले पो चिन्छौँ त, तपाईँ वकिल हामीले पो चिन्छौँ त, तपाईँ फल्ना हामीले पो चिन्छौँ त, तपाईँले पनि त डकुमेन्ट लिएर आउनुपर्ने होइन र, हामीले डकुमेन्ट खोजिरहँदाखेरि तपाईँले खोज्नु पर्दैन भनेर चाहिँ त्यसपछि चाहिँ हामी भोलि डकुमेन्ट सहित आउँछु भनेर हिँडेको, भोलिपल्ट डकुमेन्ट सहित हामी आउँछु चाहिँ भन्यो।
डकुमेन्ट आउनु पर्यो।
मलाई फोन पनि गराएको थिएँ, मैले के फोन त के अरे मैले उसमा वाट्सएपमा पनि गराएको थिएँ। अनि शशाङ्क भाइले नै दाइ यसो आज टेक्निकल प्रब्लम पऱ्यो, हामी आज आउनु सकेनौँ, पूजासुजा भयो, भोलि आउँछु भन्नुभयो। ठिक छ, अब त्यो भनेर हामी उसको कुरा भएन,
अब नक्सा पास भयो, उसको काम सकियो होइन त, अब क्षतिपूर्ति नदिए नै भयो।
कहाँ नदिने हो, नदिने कुरै रहँदैन नि।
के बाध्यकारी त्यस्तो गर्नुभएछ?
बाध्यकारी अब मन्त्रालय पनि गर्छ कुरा, मन्त्रालयले ओन गरेको छ नि त,
नक्सा हजुरले पास गर्नु, मन्त्रालयले के गर्छ?
हामीले नै गर्छौँ भनेको, अब हामीले नै विश्वास नगरेर चाहिँ हामीले पनि गर्दैन।
मन्त्रालयले कामै छैन त्यसमा, कि त आपराधिक गतिविधि भनेर चाहिँ मुद्दा चलाउनु पर्यो अरूको क्षति पुर्याइदिएकोले।
अब उहाँले त जानु पर्यो, हामीले मन्त्रालय जाउँ भनेको होइन, होइन र हामीले त हाम्रो मेयर साहबले त यहाँबाट गर्छौँ, हाम्रो दायित्व हो भनेर बोलाएको हो नि दुईपटक त
ओके, अब केसमा नक्सा पास गरिदिनु भयो, अब निर्माण सम्पन्न मात्र बाँकी भयो।
निर्माण सम्बन्ध बाँकी छ।
त्यो नसकुन्जेलसम्म निर्माण सम्पन्न रोक्यो भने पनि कमसेकम मान्छेको आशा बाँकी रहन्छ।
त्यो निर्माण सम्बन्ध चाहिँ जुन जुन तत्त निकायबाट उसले नक्सा पासको लागि स्वीकृति लिएर आएको छ नि, त्यो निर्माण सम्बन्ध लिन पनि फेरि स्वीकृति लिनुपर्छ त्यहाँबाट, हामी त फाइनल मात्र हो लास्टमा।
ओके, यो मान्छेको जुन लडाएको छ त्यो बारेमा त्यहाँ पनि त्यो उठेर आउँछ होइन।
हुन्छ हुन्छ, त्यो अब त्यो फाइनल नभएको दिने कुरै रहँदैन नि।
हस्, धन्यवाद सर, नमस्कार।
सर।
हालको लागि हामीले पीडित पक्ष तथा महानगरपालिकाको कुरा सुन्ने बुझ्ने मौका पायौँ र देखिएका कमी कमजोरी तथा समाधानहरूका पक्ष पनि यही कुराहरू बीचमा छन्। केन्द्र सरकारले समाधान दिन चाहने हो भने समाधान छ, तर हालसम्म यस विषयमा समाधान आएको छैन, जसले गर्दा प्रभावित पक्षहरू महानगर सहित थप सरकारी निकायको ढोका ढकढकाइरहेका छन्। हामीले नै महानगरसँग कुरा बुझ्ने क्रममा के थाहा पायौँ भने अपार्टमेन्टले बलमिचाइ गरेर कानुनको कमजोरी समाति निर्माण सुरु गर्यो। आवश्यकताभन्दा अधिक नखनेको भए वरिपरिको घर भाँसिने नै थिएन र यो विषय नै बन्ने थिएन। तर आवश्यकताभन्दा अधिक खनेकोले वरिपरिका जग्गाहरूमा असर देखियो र आज यो विषय स्थानीयदेखि केन्द्रसम्म पुग्यो। तैपनि नक्सा पास भयो र यो सँगै उसले प्रभावितलाई दिन्छु भनी स्वीकारेको रकम हालको लागि ग्रिनविच विल्लालाई दिन छोडेको छ। अब उसकै इच्छा हो भने अरूलाई पनि दिन छोड्छ। तबसम्म अपार्टमेन्ट तयार हुन्छ र मुद्दा पुरानो हुन्छ। पीडित पीडित नै रहने भए र पीडकले चाहेको गर्न पाए। अब यो पीडकलाई बलियो बनाउने यो कानुन हो या कर्मचारीको कमजोरी? तपाईँहरू पनि आफ्नो राय कमेन्ट बक्समा राखिदिनुहुन्छ भन्ने विश्वाससहित आजको लागि नमस्कार गरेँ। धन्यवाद।